छुट्न गाह्रो छ।
के
तिमीहरूको साका सन्तानलाई पालेर म थाकिसकेको छु। कुन दिन माइत भन्किदिन्छु अनि खाला यत्र डल्ला।
आज मलाई यहाँबाट निकालेर।
ल ल, हुन्छ बाजे। बुहारी, तिमी घरको काम गर, म गाउँ घुमेर आउँछु है।
हुन्छ आमा। आफ्नो छोरीलाई केही काम नअराउने, मलाई मात्र भन्नु, म पनि गर्दिनँ। आफ्नो छोरीलाई केही काम नअराउने, मलाई मात्र काम अराउने।
भाउजू के गन्थन गर्दै हुनुहुन्छ?
अलिकति मलाई केही काम सघाए नि हुन्थ्यो त।
मेरो बजार जाने काम छ, त्यसैले के अब पछितिर सघाइदिउँला।
आमालाई गाउँ डुल्न ठिक्क छ, छोरीलाई बजार घुम्न ठिक्क छ।
कति कचकच गर्नु के, म अहिले बजारबाट आएर सघाइदिउँला त काम।
सासु पनि गाउँ डुल्न गइहाल्नुभयो, नन्ना पनि बजारतिर गइहाल्नुभयो, अब के गर्नु? कबेर आउँदो रहेछन् घरमा, हेर्छु म पनि। यतिखेर 4-5 बजिसक्यो, यतिखेर भइसक्यो, अहिलेसम्म आएका छैनन्, कता पो गए?
बजारबाट सबै बन्द रहेछ, एउटा कपडा पसल मात्रै खुलेको रहेछ। आफूले एउटा टी सर्ट लिएर आएछु, भाउजूलाई र मम्मीले ल्याइदिनु भनेको हो। आज सबै पसल पनि बन्द रहेछ, आज मम्मीले मार्नुहुन्छ मलाई।
तिमी त मेरो सब थोक हौ।
कहाँबाट आइस छोरी? बजारबाट आएको थिएँ। के ल्याउन? एउटा टी सर्ट लिएर आएको छु। तपाईँलाई के ल्याइदिनु भनेको थिएँ, पसल पनि बन्द रहेछ, त्यसरी केही नल्याइ आएछु। घरमा केही काम नगरेर ठाउँ ठाउँ डुल्ने मात्र काम छ। अँ।
ए छोरा बुहारीहरू कहाँ गएछन् र? के गरी जाने यहाँबाट तल? अघि नै पठाएको बुहारीलाई कहाँ गएछ, कहाँ गएछ बुहारी? ए बुहारी कहाँ गएछ? त्यो आफै नझर्दासम्म चाहिँ तातो पानी लिएर दिने बुहारी पनि कहाँ गएछ? ए के गरी झर्ने हो? के गरी झर्ने हो? आँखा पनि देख्दिनँ कता। रोटी नै हो कि?
के भयो बाजे?
कस्तो धौ भएको मलाई त। मलाई सासु साहाय्य गर्ने कोही पनि छैन। यही एउटै छोरी छ, छोरी, यही एउटै छोरी चाहिँ भएको के गरी गरी खानेस्?
तपाईँलाई हेर्नु म छिटो हो।
भएको एउटा छोरा थियो, छोराले बिहा गरेर कहाँ लग्यो, कहाँ लग्यो।
तपाईँले खाना खानुभयो?
खाना बनाएर कसले दिन्थ्यो र बुहारीलाई? ऊ त्यो बेला बना भनेर बनाएको पठाएको हो, खै यति बेलासम्म बनाएर दिएको छैन, आगो फुकेको छैन नातिनी। के गर्ने? जा त बाख्रा कराएको कराइ गरेर घाँस जुन जा त।
आमाले त मैले दबाई ल्याइदिएको छु, दबाई खानु ल। आमा, आमा! हजुर। दबाई लिएर आउनु त। ल। म घाँस जुराइदिन्छु।
बाख्रालाई राम्रोसँग घाँस बाँधिदे है नातिनी।
ल ल।
के गर्छस् त एउटी भएको नातिनी?
बाख्रालाई पनि घाँस जुराइदिए। अब आमाले दबाई ल्याइदिनुहुन्छ, खानु होला है।
हुन्छ, खानु पर्ला।
आउनु, कति ढिलो गर्नुभयो के?
दबाई।
दबाई पनि।
के हो, के थरी ल्याइदिएको यस्तो?
एउटा गोली ल्याइदिएको छु।
पानी पनि ले त।
छिटो ल्याउनु त पानी।
दबाई, यसलाई दबाई भन्छन्। त्यो बेलामा जडीबुटी कति धेरै कुटेर खाइन्थ्यो।
यो के के हो, के के लिएर दिन्छन्, यत्रो पथरी मात्रै हुन्छ, के गर्ने?
अब
अरू के के छ त?
एकदम पहिलाको जस्तो जमाना छैन बाजे, आजकल त गोली छ खाने।
यो गोली आगोमा हाल्ने हुन्छ।
लिनुहोस् हजुर।
ल्याऊ पानी, पहिला पानी खान्छु। खै खै दबाई? खै कसको विश्वास गर्ने? दबाई त खाए, सन्चो हुने कि नै?
हुन्छ, सन्चो।
कति खर्च गर्छस् मेरो लागि मात्रै। म बुढो कहिले सन्चो हुने होइन। अब काम गर्नको लागि कति कति गर्ने, अब भर्खरै दबाई खाएको, नातिनीले लिएर दबाई दिएको थियो, खाएको हो।
भर्खर भर्खर दबाई खाएर अलि सन्चो भएको थियो, फेरि काम लाग्यो। तपाईँ काम पनि कहिले नसकिने नि।
के गर्नु त, म बुढो मर्ने बेलासम्म काम कहिले सकिन्न नातिनी, के गर्छस् त?
हामी छौँ त यो काम गर्नु, तपाईँलाई के काम गर्ने भन्ने हाम्रो।
उफ, त हुन्छ। म त के सोध्छु के हो?
हिँड्नु भित्र सुन्नु र हेर्न सुन्नु गोठमा।
या, के गर्ने, काम गर्न फुर फुर मन लाग्छ।
बिरामी भए मान्छे भित्र हेर्ती।
अब यही हो बस्ने। यतैतिर हो। ए।
कति मोबाइल कुट्नु भएको थियो, उहाँ बाजेलाई खाना नदिने, उहाँ बाजे बिरामी भएर कस्तो हुन्छ, खाना पनि दिनुहुन्न।
जा त, माया लागेको छ भने घर गएर बस्नु जा। तँलाई कसले बस्न पठाएर जा। माया लाग्छ भने यति पैसा हुनु परेन?
पैसा
दबाई गर्ने जति गर्दैछु त, खाना पनि दिए छैन। बेला न कोही बेला खाना मागेर हुन्छ? जा, दिए तेरो बाजेर खाना त्यत्तिकै दिन्छु, जा।
मसँग आएर खचखच गर्ছি। तपाईँसँग नगरेर कोसँग गर्ने त?
जो फेरि मुखमा दिन्छु एकचोटि, बढ्ता बोल्ने भएछ। त्यति माया लाग्छ भने जा, खाना दिएर आइस, जा।
के भयो नातिनी?
मम्मीले मलाई हान्नु भयो।
किन हान्यो? किन हान्यो?
मैले बाजेलाई किन खाना दिएन भने बेला हान्नु भयो। किन खाली खुट्टा हान्नु भयो? चप्पल लगाएर त आउनु पर्थ्यो।
कसले किन लिन्छ र चप्पल? आज हात्ती बस, अहिले कुराकानी गरौँ। किन हुन्छ र? किन गर्छन् यस्तो? म बुढोलाई खाना दिएको उसलाई धेरै भयो अरे। ए।
बोल्ने मात्र धेरै छन्, यहाँ काम गर्ने कोही छैनन्। अनि बुहारी भनाउँदै माइत मुन्टी सकी, यहाँ छोरी भनाउँदै बैस मात्र काट्ছি, नक्कल मात्र काट्ने, चटक पार्ने। अरे यहाँ त।
हजुर। किन आमा?
तेरो भाउजूलाई फोन हान्न।
ल ल। हेलो, नमस्ते हजुर।
छिटो घर आउनु गरे मम्मीले भन्।
छिटो घर आउनु गरे, यहाँ काम छ गरे मम्मीले भन्नुभएको छ। ल ल, आउँछु भन्नुभयो मम्मी भाउजू।
हुन्छ, हुन्छ, फेरि
कति बजे हिँड्छ रे? 2 बजे।
सकी सक्यो।
2 बजे हिँड्नुहुन्छ अरे त। ल ल, छिटो आउनु।
तेरो मर्न लागिसके के?
ए, के गरिछस्?
केही नै, भाँडा धुइरहेको छु।
ए, भाइ, बरु छिटो खाना पकाएर दे है मलाई, भोक लागिसक्यो। घाम पनि आज।
पकाउन्न म खाना, पकाएर खान सक्दैनौ?
अब बुढो मान्छेलाई खाना पकाएर कसरी दिने हो त खाना पकाएर?
खाने।
बुहारीलाई खाना बना भनेर त्यति बेला भोकै राख्यो, त्यत्तिकै रात गयो। अहिले पनि कोही पनि खोज्छ, मार्न खोज्छन्।
मरे नि केही भएन।
म बुढोलाई त यस्तै भन्छु, कहाँ गएर दिन कटाउने हो? हामी बुढो त डाँडाको घाम भइसक्यो, आशै मार्दैछ।
नाटक नगर तिमी, मर्न नसकेका बड्डा। यहाँनिर खाना दिन्छन् कि भनेर नाटक पारेर होला। तिमीहरूको साका सन्तानलाई पालेर म थाकिसकेको छु। कुन दिन माइत भन्किदिन्छु अनि खाना यत्र डल्ला। ए छोरी, तपाईँले केही काम नगर, फोन मात्र हेरेर बराललाई घर कस्तो गर्नु भएको देखिसक्यो?
त्यो बेला त
बराल सुराल गर्नु छैन। जति बराल पनि हेर, चप्पल कहाँ भित्र ल्याएको छ नि सामान हेर।
जहिले
बाह्र सारा दिनु छैन छोरी भएर म कसम धेरै रिस उठिरह। साका सन्तानै मर्दै भइदियो हुन्छ। चप्पल धेरै धेरै मुख चलाउनु भएछ, धेरै मुख चलाउनु भएछ।
जहिले पनि यो घरमा यस्तै हो, सधैँ किच किचको किच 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 किच। म बुढोलाई खाना बनाएर देऊ त देऊ त भन्यो, कति मान्दै मान्दैन, सधैँ झगडा मात्रै गर्छन्।
किन दिने हामी खाना? दिँदैन हामी खाना। तिमीहरूको साका सन्तानलाई पारेर हामी उक्को भइसक्यौँ। तिमीहरूको लागि छैन रासन हाम्रो घरमा अब। आफू ज्वाइँलाई बोलाउने खाने। ए ए ए साका सन्तानलाई पारेर म उक्को भइसकेँ।
आज मलाई यहाँबाट निकालेर के गर्न खोजेका हुन्? जान्छु आफ्नो ठाउँमा।
आज तपाईँ नजान्ने कि म तपाईँलाई साथ दिन्छु, खाना पकाएर दिन्छु कि नजानु? नजान्ने के?
होइन, जान्छु। मलाई घरबाटै हेला गरे, म जान्छु।
गर्दैन के नजान्नु?
होइन, म जान्छु। मलाई खाना बनाएर कसले खुवाउँछ र?
मैले खुवाउँछु त खाना पकाएर।
बस्ने ठाउँ छैन, एक गाँस खाने भात छैन, कहाँ जाउँ म?
कहीँ नजाने, यहीँ बस्नु के?
बसेर मात्रै भर खाना पनि त चाहियो।
रासन पानी तेरो बाउले दिने हो र के यहाँ बसालिरहेको छु? हँ?
अह।
बसाल्छ? तेरो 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 घर आइन, घर आइन त, घर आइन, घर आइन, घर आइन।
आखिरी मलाई त्यो घरबाट निकालेर छोडे, कहाँ जाने होला? जान्छु, जहाँ हुन्छ त्यहीँ जान्छु।
नमस्ते बाजे।
नमस्ते बाजे।
नमस्ते नमस्ते।
कहाँ जानु लाग्नुभयो?
खोइ कहाँ जाने कहाँ जाने, मलाई त्यो घरबाट निकालिदिए।
कस्तो छोरा बुहारी रहेछन् के फेरि घरदेखि निकालिदिने बाजेलाई यस्तो बुढेसकालमा।
के गर्नु त,
त्यही त।
यस्तै त हो नि अब।
जन्माउने हुर्काउने बाउलाई पाल्न नसक्ने छोराछोरी कस्ता हुन् के?
खै खै के भन्नु, सानो भए मर्लान् भन्ने डर, ठुलो भए मार्ला भन्ने डर, यही त रहेछ। के गर्नु, जान्छु म त। राम्रोसँग काम गरेँ है दुई भाइना।
ल ल बाजे।
ल ल हुन्छ बाजे।
बाई बाई, राम्रोसँग बस्यो है।
ल ल
जस्तो हुन्छ।
बाजे, उठ्नुहोस् उठ्नुहोस्।
अय्या,
हिँड्नुहोस् बाजे, यो समात्नुहोस्, हिँड्नुहोस्, हाम्रै घर बस्नु होला, हिँड्नुहोस्।
मेरो टोपी खै?
यस्तो बुढेसकालमा कहाँ जानुहुन्छ तपाईँ? ल बहिनी, यो समात त।
ल लिनु।
अय्या,